So hello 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 guys, welcome to my new vlog होइन। अहिले चाहिँ बिहान उठेर 7 पनि बजे छैन होइन, 7 बज्न अझै 10 मिनट छ, हिँड्न लागिसक्यो। म चाहिँ काममा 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 काममा। यो कपडा चाहिँ दिदीकोमा छोडिदिन्छ, त्यतै गइन्छ होइन, यस्तो पछाडि छोडिदिनु पर्ला। बेलुका पानी परिरहेछ क्या। मेरो लाल मेरो घोडा त हिलै छ त। जानुपर्ने हुन्छ अब चाहिँ म यार। बुटोल जाने काम पनि छ एक दिन होइन। कोही हुनुहुन्छ बुटोल जाने भन्दा मलाई कन्ट्याक्ट गर्नु होला है, म लैदिन्छु। केटी हुनुहुन्छ भने त अवश्य कन्ट्याक्ट गर्नु, केटा भएदेखि त परेन। सुच्छा उठ्न बाबु त किन र अझै उठ आची। यसलाई केही भैँसी पालेको बिहान उठेर दुध दिन्थ्यो यार। काम छैन कि दिदीहरूको यार। उल्टै अहिले चाउमिन हो भने चाउमिन ल्याउनुपर्छ होइन। अब चाहिँ म गइसकेँ डाइरेक्ट अफिस गर्दै आउँछु। यो गाइज, अब चाहिँ हामी होइन ट्याक्क लाएर हाम्रो बाथरुम सर यहीँ हुनुहुन्छ। हामी चाहिँ अब त्यहाँ हो त सामान छ नि, त्यो सामान चाहिँ गएर त भेनाकोमा छोड्न छ होइन। आमा साला कस्तो चिलाएको सुस्तो चलाउने यार, टाउको दुख्यो कि लास्टै टाउको दुख्यो यार, के भएको एक अचानक टाउको दुख्यो मलाई त होइन। अब चाहिँ हामी ट्याक्क लगाएर दुलेगौडा के हो, दालेगौडा दारेगौडा, दारेगौडा चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मिर्ती बजारै केटा हो। चलपल छ यता पनि। मौसम आज पनि जाडो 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 छ। ठिक छ हौ होल्डिङ गाडी। ठाकुर दाइ, यो चाहिँ होल्डिङ गाडी है गाइस। हाम्रो ठाकुर दाइले चलाउँछन् गाडी चाहिँ। अब चाहिँ डाइरेक्ट दालेगौडा दारेगौडातिर गएर चाहिँ भेट्छु मैले होइन। त्यो चाहिँ अर्जुन चौकबाट जाने बाटोतिर हो, गेटबाट चाहिँ माथि लाग्नुपर्ने हुन्छ। बाटो ध्वस्त होला आज, हिजो पानी परेको होइन बदम। ए चिप्लिने भयो आज त, दिमाग खराब हुने भयो। तिमी त पछाडि त मडगार्ड पनि राखेको छैन होइन, हाल्यौ त। सिट हो नि त गाइस, सिट। अब चाहिँ गएर सामान सामान बुझाएर अब उतातिर जानु पर्ला डाइरेक्ट चाहिँ। सो गाइज होइन, अहिले चाहिँ एकदम म भ्लग बनाउने स्थितिमै छैन भन्न त के भन्ने यार, बोल्नै सकेको छैन, भोकले त मर्छु कि झैँ भइसक्यो होइन। ओ यहाँ जाँदो रहेछ कि माथि होइन। अहिले चाहिँ दुइटा कनेक्सन खोजेर नि गरिसकियो बिहान आएर। ए यो बाटो जाँदो रहेछ केटा हो माथि। अनि सुस्त ए छ्याप्ने भयो। ए बाबु नउठेको नाना। त्यहाँबाट अब चाहिँ हामी चाहिँ अब यता बलमाटाको बाटो हिँड्न लाग्यो होइन। पेट भोक पनि मरिसक्यो होइन बदम, भोक पनि लागेन कि खासै होइन। बाटो चाहिँ एकदम अफरोड, घोर घोर अफरोड छ। मूत्र विसर्जन हान न हान न यार, रोक्ने सके छैन कि यार भोकले यार। बाइक रोकिन्न के, होटेलै गएर हानौँ। अझै अब खाना पनि खाइन्न होला, यसो चाउमिन साउमिन खानु पर्ला होइन। 3 बत्ती निस्किने कुरो छ। आज चाहिँ दुईवटा मात्र पाइयो होइन, अरू चाहिँ पाइएन। अब पछि पछि जोड्ने कुरा छ, एउटा टिभी पनि छ। अब हेरौँ के कसो हुन्छ। मैले चाहिँ 3 दिनलाई चाहिँ छुट्टी लिइसकेँ आज चाहिँ। लोटलाई 3 दिनलाई छुट्टी भयो मेरो चाहिँ गाइज। अब म डाइरेक्ट फ्राइडे आउने हो होइन। फ्राइडे पनि हल्का लेट हुन्छ कि भनेर अब हेरौँ फ्राइडे नि के कस्तो हुन्छ। थर्सडे बेलुका हिँडेर फ्राइडे, थर्सडे फ्राइडे बिहान हिँड्न पाए ठिक हुन्थ्यो। जेस हेरौँ है त के हुन्छ फ्राइडे चाहिँ। अब बुटोलको भ्लग आउँछ होला 2-3 दिन चाहिँ, मस्त घुम्न गएको यताउता के कसो होइन। 2-3 दिन बुटोलको आइहाल्छ भ्लग, किन गएको के कामले गएको भनेर सबै आउँछ। अब पछि चाहिँ हेरौँ। आज चाहिँ बुटोल गयो भने चाहिँ यो भ्लग चाहिँ छुट्टै। ओहो लेउ माछी तार्ने मेरो साथीहरू भयो भयो हो त गाउँ हो हाम्रो जोडा, त्यो गाउँ हामीले जोडाएको चाहिँ होइन, एकदम खोल्सा खोल्सीको बाटो हरन बजाउँदै हिँड्ने हो। ओहो नि पदम सर होइन, लभली चिप्लो छ के अरे। यहाँ चाहिँ हरियो लागेको रहेछ बाटोमा, एकदम सुरक्षाको साथमा हिँड्ने हामी चाहिँ। बिचबाट हाल्नु नि, यस्तो बाटो नहाल्नु। यति कसले मोजा खोलेको यहाँ, मोजै बाटै है। पानी पर्न लागे जस्तो भइसकेको छ होइन। अब चाहिँ गएर खाना खाएर निस्किँदा ठिक्क हुन्छ गाइज। बिहानबाट ए पुरै गाउँ डुल्दाखेरि बल्ल टुप्पामा गएर पाइयो कनेक्सन पनि यार। भोकला त मर्न लाग्यो त्यहाँ। ओहो भलिबल खेल्ने ठाउँ पनि बवाल छ त होइन। अब चाहिँ बलमाटाको ऊबाट चाहिँ झरिन्छ हामी, बलमाटा कालिका स्कुल माथि हेलुईतिर होइन, को कोले चिन्नु भयो होला। अब चाहिँ डाइरेक्ट गइन्छ। अब बुटोल गएँ, बुटोल त जान्छु नै म होइन, बुटोल चाहिँ जानलाई भनिसकेको छु। अब चाहिँ जाँदाखेरि मोटो भ्लग हुन्छ कि हुन्न भन्ने कुरो हो। फुल हेलमेट त लाएरै जानुपर्ने हुन्छ। आफू पनि त यहाँ आउँदा मासतिर अझ एउटा मन्दिर छ नि त गाइस। यो चाहिँ हेलु बजार नदेखिँदो रहेछ। हेलु बजार चाहिँ यता तलतिर हो के डियास क्यारेको।
त्यहाँ अस्ति पठाएको म्यापिङ भएको त्यहीँ हो। खोइ सङ्गीत।
आउँदै भने पिसान रोकेको थियो कि।
ए, तर डेन्जर डेन्जर।
ठिक छ ठिक छ, रमाइलो भयो यो बाटो नि। अब चाहिँ चिनेको बाटो, अब चाहिँ राम्रो बाटो आइसक्यो होइन। यो पिच जस्तै हामी नेटवालालाई यो बाटो।
हामीले यो ठाउँ पनि चिन्ने है।
ओ उहाँ तल चाहिँ वा what view guys. तर यो बादलहरू भिडियोमा अलग लेभलको देखिने के, कस्तो बवाल के माटो नि। सङ्गीत सर आएनन्, उल्टायो कि फाल्यो कि हतार
हामीले बरु फाल्दा तिमीले फाल्दा।
फाल्दा हो। राइडरहरू अल्ट्रा प्रो म्याक्स हुन् कि के भन्ने।
होइन त्यस्तो क्यारे कहिले काहीँ जो पनि
कहिलेकाहीँ जो पनि उठ्छ नि त होइन, मै हो भन्ने पनि लोड्छ कि।
मै हो भन्ने पनि लड्छ।
त्यही पनि सङ्गीत सरले होइन राम्रो चलाउँछन्, कन्ट्रोल एक हावा त एक नम्बरका छप्री हुन्, त्यही पनि कन्ट्रोल चाहिँ राम्रो हो।
हुन् लास्टै बौला पनि मजा नि
बौलाउँछ म त हामीले एकचोटि यहाँ ओह्रालो मात्र बटारमा सिधै हो कि तिनीलाई, अनि त्यहाँबाट गएर इन्जिन ब्रेक लाएर हुन्छ कसरी हुन्छ बचाउँछ।
अँ
यत्तिको चलाइले चाहिँ तिनी एक्सिडेन्ट अल्छा नभएको, कहिलेकाहीँ छोएको क्यारेको त गर्नै पर्दैन कि।
एकचोटि छोइहालेँ क्या।
एकचोटि छोइहाल्यो क्यारे, ओहो ओहो हो भन्दा भन्दै भन्दा भन्दै त्यतिखेर त छोएन, अगाडि गएर चाहिँ मिठो छोइदियो होइन।
ओहो ओहो भन्ने।
त्यहाँबाट यसो अब त्यति कहिलेकाहीँ त्यत्तिको चलाउँदा त्यतिको छोएको भनेको एकदम कम हो कि एकदम राम्रो भन्नुपर्छ होइन।
अँ
मान्छे मार्छन् हो यिनले यो चलाइले त सातो जान्छ कि। यिनको गाउँको पनि भन्छन् तिरासी भन्दा कसले होइन, सुस्त चला बाबु सुस्त चला, सधैँको दिन एउटै हुँदैन। त्यो यहाँबाट खत्रीको ससुराल जाने, यो चाहिँ हाम्रो खत्री दाईको ससुराल। त्यो ढलाइ गरेर नि यस्तो मुख आफू अस्ति नै यो गाइज है तेरो बस ल ल जाम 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 हाल्दै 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 सङ्गीत सरले हाल्दै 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 सङ्गीतले हाल्दै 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 सङ्गीतले हाल हाल हाल। ल गाइज अब हामी निस्केको, के सोच्यौ भन त। चिक्ने के हो पिकअप चिथानी, म त भत्तै भएँ। लास्ट टाइममा चाहिँ खुट्टा यस्तो उचालिहाल्छ क्या अलिअलि पिकअप दिँदा। अब चाहिँ हामी हेलिबाट झरिसक्यौँ होइन। चिया धेरै खाएर नि होला ग्यास्ट्रिक भएको चाहिँ। कपाल सपाल काट्न हुन्थ्यो यार, कपाल काटेर नुहाइधुवाइ गरेर जानुपर्ने हुन्थ्यो। म एउटा पन्जा चाहिएको थियो कि पदम यार, मेरो पहिलाको पन्जा कहाँ गएछ यार। गर्लफ्रेन्ड धनी भयो भने पन्जा माग्थेँ कि मैले, गरिब हो कि यार। आहा आहा, पदम सरको चलाइ पनि एकदम खतरनाक छ होइन। अब चाहिँ हामी केटा हो, गाह्रो गाह्रो गाह्रो। अब चाहिँ हामी डाइरेक्ट बरतिर गएर भेट्नुपर्ने हुन्छ होइन। यो हेलोको बाटोमा लास्टै जाम हुन लागेको छ, म्या लफडा भइरहेको। बुलेटवाला दाइले त यस्तो हालिदिइरहेको ठाडो यार, लभली हालिदिएको तर यार बुलेटवालाले होइन। त्यो चिनेको दाइ खिलुङ कालिकाको हो क्या त्यो दाइ चाहिँ, कपाल चलाइदियो नि त्यहाँ। त्यत्तिको चाहिँ हुनु पर्यो राइडर चाहिँ एकदम गोसामा एकदम बवाल हो बुटोलतिर। सरले बनाउनु गर कता। फाइनल गाइज रामदे आइसकेको छ। अब चाहिँ होइन बुटवल कति छ यहाँ त 35 किलोमिटर त आइसक्यो। यो चाहिँ रामदेको पुल, यो चाहिँ यो होइन कता आउँछ। अब डाइरेक्ट अगाडि गएर चाहिँ भिडियो गराउँछु म। हेलो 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 गाइज होइन, अहिले चाहिँ म बुटवल आइसकेँ। बुटवल आएर पनि घरबाट चाहिँ ल्याउनु बिर्सेको चप्पल, एउटा चप्पल किनिहालेँ मैले होइन। चप्पल मोजा एडेप्टर चाहिँ किनेँ। के एडेप्टर आउने एडेप्टर हो, साँच्ची दुईवटा डाटा केबल किनेँ यार, यहीँभित्र हो यार दुइटै। यो चाहिँ आइफोनको, यो चाहिँ एन्ड्रोइडको। चार्जर ल्याउनै बिर्सेर दिमाग खराब भयो। ल बुरुस ल्याउनै बिर्सेर दाँत माझ्ने त्यो पनि किन्नुपर्छ होइन। यो चाहिँ मेरो रुम हो, एकछिन बस्नको लागि एरिया होइन। चट्टपारामा यस्तो छ रुम चाहिँ, गर्मी भयो गाइज। अङ्कलले कराइरहनु भएको थियो होइन, बाहिर घुम्न गएर आएको त्यही पनि। यहाँ चाहिँ अब बेड कभर ल्याइदिनु एकछिन होइन। गर्मी गाइज, लास्टै गर्मी के बुटवलमा त। गरम भन्नाले बाहिर चाहिँ शीतल भएको थियो घुम्न चाहिँ, कोठाभित्र चाहिँ गर्मी नै रहेछ, मच्छरहरू पनि लाग्दो रहेछ झ्याउने। अब 2-3 दिनलाई हो म आएको चाहिँ। अब भोलि चाहिँ कता गइन्छ अङ्कलले कता कता लिएर जानुहुन्छ, के के भन्नुहुन्छ होइन। यता उता अलिअलि काम चाहिँ गर्न छ यहाँ बुटवलमा चाहिँ। त्यसपछि चाहिँ म थर्सडे फर्किन्छु होला। थर्सडेदेखि फ्राइडे गयो भने बिहान जानुपर्छ, थर्सडे नै जान्छु होला। थर्सडे नै हुन्छ म जान चाहिँ। अब हेरौँ है त, आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। आउँदाखेरि चाहिँ मैले बाटोमा कतै पनि बनाउनु पाइनँ, किन भन्दा एकदम पानी पर्न लागेको थियो। त्यही कारणले चाहिँ म एकदम रकेट आएको, 2.5 घन्टा पनि लागेन होला मलाई बुटवल आउन। आज चाहिँ कति किलोमिटरै छ र यहाँ आउँदा चाहिँ 2.5 भएको थियो। अब बिचमा पछि पछि फेरि रोकियो, उखुको जुसहरू खाएँ होइन। 2.5 घन्टा भएको थियो, 4 बजी हिँड्थेँ, 6:30 बजी यहीँ आएको थिएँ। भनेपछि बुटवल आउँदाखेरि त्यही 2 घन्टामा आएँ होला म। अब जुस खाँदाखेरि 10-15 मिनट रोकेँ, पिसाब फेर्न 5-10 मिनट रोकेँ होइन। यताउता गर्दाखेरि 2 घन्टा जतिमा आएँ, एकदम रकेटै आएको थिएँ। पछि पानी चाहिँ धन्न पानी चाहिँ परेन, उता घरतिर चाहिँ 1-2 थोपा परिसकेको थियो। अहिले चाहिँ परेको थिएन बाटोमा चाहिँ। अब उतातिर त पऱ्यो होला के होला, म आउने बाटोमा चाहिँ परेन। आज कपाल पनि काटेको थिएँ मैले होइन, देख्न सक्नुहुन्छ ठिकै काट्दै कपाल पनि अब पाल्ने भन्ने कुरा थियो। अब चाहिँ म सुत्छु, लास्टै थकिला मलाई चाहिँ यार। अब चाहिँ भ्लग एडिट गरेर सुत्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब डाइरेक्ट म भोलि बिहान भ्लग बनाउँछु त। अनि त्यसपछि चाहिँ अब जो जसले हेरिदिनु भयो लाइक सब्सक्राइब हानिदिनु होला, मन परेदेखि नपरेदेखि। अब बिस्तारै बिस्तारै मोटो भ्लग पनि आउँछ होइन, भ्लग पनि हल्का राम्रो राम्रो आउँछ, कन्टेन्टहरू अब पायो भने त हालिहाल्छु फेरि। अब कामै काम कामै काम, अब 24 घन्टा काम भइरहेको नि त। अब खासै भ्लग पनि राम्रो बनाउनु पाएको छैन। अब हेरौँ के कस्तो हुन्छ। अब भिडियो मन परेदेखि लाइक सब्सक्राइब हानिदिनु होला। सबलाई चाहिँ गुड नाइट।